Hello and namaste everyone, welcome back to another exciting video. And आज चाहिँ हामी जावास्क्रिप्टको कन्डिसनलको बारेमा कुरा गर्नेवाला छौँ। सो अब ढिलो नगरिकन let's get started.
So आजको भिडियोमा चाहिँ हामीले यो सबै टपिक्सहरू चाहिँ कभर गर्नेवाला छौँ। एन्ड सबभन्दा पहिला स्टार्ट गरौँ इफबाट। इफमा के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ एउटा भेरिएबल डिक्लेयर गरौँ, let user is equal to Harish. Okay, Harish भनेर हामीसँग एउटा युजर छ। त्यसपछि अब यहाँ चाहिँ हामी एउटा if condition run गर्छौँ। इफ र ब्राकेटभित्र, ओके रिमेम्बर है, यो ब्राकेटभित्र चाहिँ तपाईँले अब कन्डिसन पास गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ कन्डिसनमा के दिन्छु भन्दाखेरि just user, okay, then after bracket curly ब्रेसेसभित्र अब यो ब्राकेटभित्रको मेरो कोड रन हुन्छ तब जब चाहिँ मेरो यो if condition true हुन्छ, ठिक छ। अब कन्डिसन ट्रु भयो भने के प्रिन्ट गर्ने भन्दाखेरि console.log गरेर म युजरको डाटा प्रिन्ट गरिदिन्छु, ठिक छ। युजरमा जे स्टोर छ त्यो प्रिन्ट हुन्छ। एन्ड नेक्स्ट अब गएर ब्राउजरमा हेरौँ है। ब्राउजरमा हेर्नलाई यहाँ जाने। अब ब्राउजरमा हेर्दाखेरि ओके हरिश भनेर प्रिन्ट भइरहेछ। किन प्रिन्ट भइरहेछ भन्दाखेरि हामीले युजर भनेर कन्डिसन पास गरेका छौँ। अनि यहाँ के चेक गर्छ भन्दाखेरि युजरमा भ्याल्यु छ कि छैन, ठिक छ। युजरमा यहाँ हामीसँग भ्याल्यु छ, सो यो प्रिन्ट भयो, ठिक छ। युजरको डाटा प्रिन्ट भयो। इनकेस अब मैले युजरमा डाटा केही पनि हालेको छैन भने अब यहाँ केही पनि सो हुँदैन कि, ठिक छ। सो अब यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, ठिक छ, अब युजरको डाटा छ भने यो भित्र कन्सोलमा गएर युजर प्रिन्ट गरिदिन्छ, ठिक छ। इनकेस अब मसँग युजर छैन भने त्यति बेला के गर्ने, ठिक छ। सो त्यो बेलामा चाहिँ हाम्रो एल्स कन्डिसन आउँछ कि, ठिक छ। हाम्रो यो माथिवाला इफ चलिरहेको छैन भने त्यसपछि हामीसँग एउटा अर्को एल्स हुन्छ। एल्समा चाहिँ console.log user not exist भनेर लेखिदिइहाल्यौँ। एन्ड अब गएर हेर्न हो भने युजर not exist भनेर आइरहेछ कि, ठिक छ। अब बिहाइन्ड the scene यो कसरी काम गरिरहेछ होइन त्यो बुझौँ, ठिक छ। सबभन्दा पहिला त होइन जावास्क्रिप्टले माथि जुन कोडहरू जति पनि लाइन अफ कोड लेखेको छौँ हामीले यो सबै कमेन्ट गरेको छ। सो यो पार्टलाई चाहिँ स्किप गरिदिन्छ, ठिक छ। यो कुरामा चाहिँ ध्यानै दिँदैन। त्यसपछि हाम्रो लाइन 11 मा आएपछि यहाँ के छ भन्दाखेरि हामीले लेट युज गरेर एउटा भेरिएबल डिक्लेयर गरेका छौँ, ठिक छ। अब त्यसपछि यहाँ इफ एल्समा गएपछि यहाँ चाहिँ युजरको कन्डिसन चेक गर्छ कि, ठिक छ। युजर एक्जिस्ट गर्छ कि यो गर्दैन, ठिक छ। यहाँ युजर छैन भने यो अटोमेटिकली फल्स भइहाल्छ, ठिक छ। अनि इफ यहाँ युजरको डाटा मैले हालिदिएँ भने let's say is equal to Ram भनेर मैले युजर हालेँ भने अब यो यहाँ चाहिँ ट्रु भइहाल्छ कि, भ्याल्यु छ भने यो ट्रु भइहाल्छ। ट्रु भयो भने अब ब्राकेटभित्रको जति पनि कोड छ त्यो चाहिँ रन हुन्छ, ठिक छ। अब यो एक लाइन दुई लाइन जति लाइन पनि हुनसक्छ कि। Console.log he is a good man, okay. अब यो ब्राउजरमा हेर्नु भने ओके पहिला राम प्रिन्ट भयो, त्यसपछि he is a good man भयो। त्यसै गरी यसमा अब ब्राकेटभित्र तपाईँले जति कोड पनि लेख्नुहुन्छ त्यो सबै कुराहरू चाहिँ एक्जिक्युट हुन्छ तब जब तपाईँको यो कन्डिसन ट्रु हुन्छ, ठिक छ। अनि यदि तपाईँको यो कन्डिसन ट्रु भएको छैन भने, if false छ भने त्यति बेला चाहिँ अब भित्र यो ब्राकेटवाला पोर्सन चाहिँ यसलाई चाहिँ स्किप गरिदिन्छ होइन, यो भित्रको पार्टलाई चाहिँ हेर्दा पनि हेर्दैन, यतिकै स्किप गरिदिन्छ, डाइरेक्ट एल्समा जम्प गर्छ अनि एल्समा जे छ त्यो प्रिन्ट गरिदिन्छ कि, ठिक छ। यसको भित्र जुन कोड छ त्यो रन हुन्छ, राइट। सो अब चाहिँ मैले लेट्स चाहिँ युजर यहाँबाट हटाएँ भने अब युजरमा कुनै पनि डाटा छैन, कुनै पनि भ्याल्यु छैन यसको। सो अब यो कन्डिसन चाहिँ फल्स हुन्छ। फल्स भएपछि भित्रको यो पार्ट चाहिँ अब स्किप गरिदियो, स्किप गरेर डाइरेक्ट एल्समा जम्प गर्छ, राइट। अब एल्समा जम्प गरिसकेपछि एल्सको भित्र जे छ कोड त्यो रन हुन्छ। यहाँ चाहिँ console.logमा युजर not exist भनेर छ, सो ब्राउजरमा पनि त्यही आउँछ, ओके। You can C है त, ब्राउजर not exist भनेर आइरहेछ, राइट। अब त्यसै गरी हामीसँग छ if else भनेर छ, ठिक छ। ओके, if else भनेको यहीँ भइहाल्यो। अर्को हामीले इफ गरिसक्यौँ, एल्स पनि गरिसक्यौँ, if else सँगै युज गरेर पनि भइसक्यो। त्यसपछि आउँछ हाम्रो एल्स if भनेर, ठिक छ। अब लेट्स चाहिँ होइन दुईवटा कन्डिसनभन्दा पनि मसँग दुईभन्दा बढी एउटा कन्डिसन छ भने त्यति बेला चाहिँ हामीले if else if र एल्स गरेर त्यसरी युज गर्छौँ क्या, ठिक छ, एल्स if. So त्यसको लागि चाहिँ यो पहिला रिमुभ गरौँ and let day is equal to 2 गरेर and we can create here एउटा if else create गरौँ। If day is equal to equal to 2 छ भने console.log यसको भित्र सन्डे प्रिन्ट गरिदिने, ठिक छ। डे 1 छ भने सन्डे प्रिन्ट गर्ने। त्यसै गरी let me copy this, copy, त्यसपछि एल्स if, ठिक छ, else if day is equal to equal to 2 छ भने त्यति बेला मन्डे प्रिन्ट गर्ने, ठिक छ, मन्डे। अनि त्यसै गरी ट्युसडे, वेन्सडे गएर जतिवटा पनि डेज हामीसँग छ होइन, त्यो गर्न सकिन्छ, ठिक छ। हामीसँग छ 1 2, then after यहाँ हुन्छ 3, then after यो हुन्छ 4, भने 5 6 एन्ड 7सम्म जान्छ। यहाँ भइहाल्छ तपाईँको डे 5, यो भइहाल्छ डे 6, त्यसै गरी अर्को छ हामीसँग डे 7, ठिक छ। अब यसलाई चेन्ज गरौँ, डे 7मा हुन्छ हाम्रो स्याटरडे, यो भइहाल्यो Saturday, then after Friday, then after Thursday भयो, एन्ड then Tuesday, ठिक छ। सो यहाँ चाहिँ हाम्रो विक, हाम्रो लाइक एक हप्तामा जति दिन हुन्छ होइन, जुन जुन दिनहरू हुन्छ त्यो सबै चाहिँ हामीले यहाँ प्रिन्ट गराउन खोजिरहेछौँ। ओके, you can C हामीसँग यहाँ डे भनेर एउटा भेरिएबल छ, यसमा चाहिँ हामीले डेको नम्बर छ। ओके, लाइक सन्डे छ भने डे 1 हुन्छ विकको, अनि डे 2 भनेको मन्डे, डे 3 भनेको ट्युसडे भनेर त्यो हिसाबले हामीले if else condition लगाएर यहाँ लेखिसकेका छौँ, ठिक छ। अब यहाँ हामीले ब्राउजरमा हेर्ने हो भने let's see के आउटपुट आइरहेछ। मन्डे भनेर आइरहेछ होइन। मन्डे किन आइरहेछ भन्दाखेरि हाम्रो डेमा तपाईँले भ्याल्यु हेर्नुहुन्छ भने let's see, धेरै जुम भयो, यसलाई रिमुभ गरौँ। यहाँ तपाईँले डेमा हेर्नुहुन्छ भन्दाखेरि डेको भ्याल्यु कति छ, 2 छ, ठिक छ। अब यहाँ if else condition run हुन्छ क्या। सबभन्दा पहिला यहाँ इफमा गयो, day is equal to equal to 1, verify हुन्छ हुँदैन, किन? किनभने यहाँ डेको भ्याल्यु 2 छ र यहाँ हामी 1सँग कम्पेयर गरिरहेको छौँ, ठिक छ। सो यो भ्याल्यु चाहिँ अब यो चाहिँ कन्डिसन सेटिस्फाई गरेन, ठिक छ। सो सिन्स कि अब यो कन्डिसन सेटिस्फाई गरेन, सो यो पार्टलाई स्किप गरेर अर्को स्टेपमा जान्छ। अर्कोमा के छ, एल्स इफमा गएर यहाँ चाहिँ अब day equal to equal to true चाहिँ चेक गर्छ, day is equal to equal to 2 यो कन्डिसन चाहिँ चेक गर्छ, ठिक छ। अब यहाँ पनि डेको भ्याल्यु 2 छ, यहाँ पनि डेको भ्याल्यु 2 छ, ठिक छ। सो यो कन्डिसन सेटिस्फाई भयो। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो डेको भ्याल्यु कति छ, 2 छ होइन। अनि त्यसै गरी यहाँ कम्पेयर गर्ने भ्याल्यु पनि 2सँगै कम्पेयर गरिरहेछौँ। सो यो कन्डिसन सेटिस्फाई भयो, कन्डिसन सेटिस्फाई भयो, ट्रु भयो। त्यसपछि ठ्याक्कै यो भित्रको कोड जुन हुन्छ त्यो रन हुन्छ कि, ठिक छ। अनि यसको भित्र के छ, हाम्रो मन्डे भनेर छ, सो त्यही भएर हाम्रो मन्डे प्रिन्ट भएको छ। अनि इफ मैले होइन यो डेलाई 2को सट्टा इफ मैले 5 गरेँ भने अब यो फर्स्ट कन्डिसनलाई स्किप गर्छ, यो सेकेन्डवाला पनि फल्स, थर्डवाला पनि फल्स, फोर्थ पनि फल्स, र एकैचोटि फिफ्थमा गयो भने यहाँ day is equal to equal to 5 छ, यो कन्डिसन ट्रु हुन्छ। अनि यसको भित्र जुन कोड छ त्यो एक्जिक्युट हुन्छ कि, ठिक छ। अब यसको भित्र के छ, थर्सडे। सो मोस्ट प्रोभाब्ली हाम्रो ब्राउजरमा थर्सडे आएको होला। So let's check it. Okay, Thursday आएको छ। सो कोड हाम्रो सही छ, एकदम मजाले चलिरहेछ, बुझ्न पनि गाह्रो छैन। त्यसै गरी अब मैले इफ 7 गरेँ भने स्याटरडे आउँछ। Let's say 8 गऱ्यो भने अब केही पनि आइरहेको छैन कि। 8वाला त हाम्रो फेरि कुनै कन्डिसन पनि छैन होइन। डे 1 छ, 2 छ, त्यसै गरी हाम्रो लास्ट 7सम्म गएको छ, 7 पछि हाम्रो डे छैन होइन। सो यो केसमा अब लास्टमा हामी एल्स कन्डिसन लगाउन सक्छौँ कि, ठिक छ। एल्समा गएपछि के प्रिन्ट गर्ने भन्दाखेरि console.log र यसको भित्र invalid input or invalid day number भन्न सकिन्छ, इन्भ्यालिड डे नम्बर भनेर हाल्न सकिन्छ, ठिक छ। इनकेस तपाईँले 1 देखि 7सम्मको नम्बर बाहेक अरू कुनै हाल्नु भएको छ भने अब यो if else condition कुनै पनि सेटिस्फाई हुँदैन, लास्टमा आउँछ एल्समा, एल्समा आएपछि यो मेसेज चाहिँ प्रिन्ट गरिदिन्छ है, ठिक छ। Let's see, अब इन्भ्यालिड डे नम्बर भनेर आइरहेछ ठ्याक्क, किन? किन भन्दाखेरि हामीले डेको भ्याल्यु 8 हालेछौँ, ठिक छ। त्यसै गरी 4 हाल्यो भने अब यहाँ एउटा इस्यु के छ भन्दाखेरि तपाईँले यति धेरैचोटि if else use गर्नु भएको छ होइन, यसले कहीँ न कहीँ गएर तपाईँको कोडलाई एकदम कम्प्लिकेटेड र अनम्यानेजेबल बनाइदिन्छ कि, ठिक छ। म्यानेज गर्न एकदम गाह्रो हुन्छ कि पछि पछि। सो सकेसम्म इफ तपाईँले होइन यो धेरै धेरैपल्ट if else लगाउनु परिरहेछ भने त्यो समस्याको समाधानको लागि हामीसँग स्विच भनेर आएको छ कि, ठिक छ। अब स्विचले कसरी काम गर्छ भन्दाखेरि यो सेम if else condition छ होइन, यसलाई त सबभन्दा पहिला हटाइदिइहालौँ, ठिक छ। अब यसको ठाउँमा तपाईँ यो इफ एल्सको ठाउँमा के गर्नुहुन्छ भन्दाखेरि जस्ट एउटा स्विच लेख्नुहुन्छ, ठिक छ। स्विच हाल्नुभयो, यसको भित्र तपाईँले प्यारामिटर पास गर्नुहुन्छ, then curly ब्रेसेसभित्र अब यसमा चाहिँ तपाईँले केसेसहरू रन गर्नुहुन्छ कि, ठिक छ। Let's say case वानमा, ओके, केस वानमा अब तपाईँलाई के गर्नु छ भन्दाखेरि console.log यहाँ आउँछ तपाईँको सन्डे भनेर आउँछ, ठिक छ होइन। त्यसै गरी let me copy this, copy गरेर paste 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 paste, ठिक छ। कतिवटा भयो, एउटा, यो हुन्छ हाम्रो दुईवटा, then after case 3, Case 4, case 5, case 6, त्यसपछि लास्ट हाम्रो आउँछ केस 7, ठिक छ। सातवटा दिनको लागि सातवटा केस हाम्रो भयो। यसमा के पास गर्ने भन्दाखेरि हाम्रो डेको भ्याल्यु, ठिक छ। ओके, प्रपरली एरेन्ज भइसक्यो होइन। अब अघिको कोड हेर्नुहुन्थ्यो भन्दाखेरि त्यसमा if else if else कति धेरै लाउनु पर्थ्यो कि, अब त्यो धेरैचोटि if else लाउनुभन्दा तपाईँले जस्ट एउटा तपाईँको प्यारामिटर पास गर्नुभयो डे भनेर, त्यसपछि तपाईँको केसेस भनेर छ कि, ठिक छ। अब तपाईँको डेको भ्याल्यु जति हुन्छ होइन, लेट्स चाहिँ यहाँ 4 छ भने अब यो स्विच केसमा गएर डाइरेक्टली अब दायाँ बायाँ नहेरिकन डाइरेक्टली केस 4मा जान्छ कि, ठिक छ। केस 4मा जान्छ, केस 4मा गएपछि अब जे छ यसको भित्र त्यो कोडलाई एक्जिक्युट गरिदिन्छ कि। ओके, सो let's see, अब सन्डे सन्डे छ, यसलाई चेन्ज गरिहालौँ। यो तपाईँको Monday, then after Tuesday, Wednesday, Wednesday not Wednesday, त्यसपछि थर्सडे, then after Friday र स्याटरडे छ है, फ्राइडे, then after हाम्रो लास्टमा छ स्याटरडे, ठिक छ। सो सातवटा दिन छ, सातवटा नम्बर र सातवटा दिन आफ्नो आफ्नो भइहाल्यो नम्बर वाइज। अनि अब ब्राउजरमा हेर्ने हो भने let's say Wednesday, Thursday, Friday, Saturday, okay चारवटा आइरहेछ। चारवटा किन आइरहेछ भन्दाखेरि यहाँ चाहिँ अब तपाईँले डे 4 दिनुभएको छ, अनि अहिलेको कोडले तपाईँको जावास्क्रिप्टलाई के भन्छ भन्दाखेरि डाइरेक्टली तिमी केस 4मा त जाऊ, ठिक छ, यहाँको कोड रन गर, तर जावास्क्रिप्टले यसपछिको कोड पनि रन गरिदिरहेको छ क्या, ठिक छ, जुन कि हामीलाई चाहिरहेको छैन, राइट। डे 4सम्म त ठिक छ, डे 4मा गयो, डे 4मा हाम्रो वेन्सडे छ, वेन्सडे नै हाम्रो ठ्याक्क प्रिन्ट गरिदिरहेछ, ठिक छ, you can see here. तर त्यसपछि यहाँ इस्यु के छ भन्दाखेरि थर्सडे, फ्राइडे, स्याटरडे भनेर अरू अरू पनि प्रिन्ट गरिरहेछ कि, वेन्सडे पछि पनि जुन जुन आइरहेछ त्यो सबै प्रिन्ट भइरहेछ। सो त्यो केसलाई रोक्नलाई हामीले के गर्छौँ भन्दाखेरि एभ्री केसमा हाम्रो केसको काम सकिसकेपछि त्यहाँ चाहिँ एउटा ब्रेक हाल्छौँ के, ठिक छ, ब्रेक। अब यो ब्रेकले के गर्छ भन्दाखेरि यसको धेरै काम केही पनि छैन कि, जस्ट तपाईँको केसभित्रको कोड एक्जिक्युट भइसकेपछि त्यसलाई त्यहीँ ब्रेक गरिदिन्छ कि, अगाडि अब हेर्नु नै पर्दैन, डाइरेक्ट अब तिमी स्विच केसलाई एक्जिट गरिदेऊ भनेर त्यो भन्छ कि, ठिक छ। लेट्स चाहिँ यो अलमोस्ट भइसक्यो, ओके, ब्रेक लगाइसक्यौँ। अब एकचोटि ब्राउजरमा हेरौँ के आउँछ। अब वेन्सडे मात्र आउँछ कि, ठिक छ। सो त्यही हो कि अघि भने जस्तै अब यहाँ तपाईँको डे 4 छ, डे 4मा ठ्याक्क गयो, केस 4मा गएर केस 4मा गयो, console.log भनेर वेन्सडे छ, वेन्सडे प्रिन्ट गरायो, त्यसपछि ब्रेक छ। यो ब्रेकले के गर्यो भन्दाखेरि अब अगाडिको केसेस चाहिँ तिमीलाई हेर्नु पर्दैन, स्विच केस बाहिरको कोड हेर अब, ठिक छ, स्विच केसको काम सक्यो, राइट। त्यसै गरी लेट्स चाहिँ तपाईँले डे 4को ठाउँमा मलाई डे 1 गर्नु छ भने जस्ट सन्डे एउटा मात्र आउँछ कि, 7 गर्नु छ भने स्याटरडे मात्र आउँछ, ठिक छ। एन्ड इन केस होइन, what if मैले 7को सट्टा अब 9 हाल्यो भने के हुन्छ, के पनि आएन है, ठिक छ। सो यस्तो केसमा अब जसरी कि तपाईँले स्विच केसमा प्यारामिटर पास गर्नुभएको छ होइन, डे छ, डेको भ्याल्यु तपाईँको 1देखि 7सम्म मात्र हुनसक्छ, तर भ्याल्यु त मैले अब 9 पास गर्न खोजिरहेको छु, ठिक छ। सो यो केसमा चाहिँ तपाईँले एउटा डिफल्ट भनेर एड गर्न मिल्छ क्या, ठिक छ। डिफल्ट भनेर हुन्छ, डिफल्ट, ठिक छ, डिफल्ट भनेर हुन्छ। डिफल्टमा चाहिँ तपाईँको एल्स जस्तै हो क्या, जसरी इफको कुनै पनि कन्डिसन ट्रु छैन भने डाइरेक्ट एल्समा जम्प गर्छ होइन, त्यसै गरी स्विच केसमा तपाईँको कुनै पनि केसेसलाई म्याच गरिरहेको छैन भने डाइरेक्टली डिफल्टमा जम्प गर्छ क्या, ठिक छ। सो कन्सोल लग गऱ्यो भने यहाँ default message and invalid day number, okay, यति गऱ्यौँ भने अब ब्राउजरमा हेरौँ, default message invalid day number भनेर प्रिन्ट भएर आइरहेछ, ठिक छ। सो यो काइन्ड अफ यस्तै हो कि तपाईँको स्विच केसेस if तपाईँको पास गरेको भ्याल्यु केसेससँग म्याच भइरहेछ भने त्यो केसमा जम्प गर्छ, ठिक छ, त्यो केसभित्रको कोडलाई रन गरिदिन्छ, एक्जिक्युट गरिदिन्छ। अनि इनकेस कुनै पनि केसलाई म्याच गरिरहेको छैन भने तब डिफल्टमा जान्छ र डिफल्टमा जे मेसेज छ त्यो मेसेजलाई प्रिन्ट गरिदिन्छ, ठिक छ, बुझिन्छ है, क्लियर छ। अनि यति भइसकेपछि अब कोड बाहिर आउँछ, स्विच केस कम्प्लिट, ओके। त्यसपछि हामीसँग एउटा छ टर्नरी अपरेटर, यो हामीले लास्ट भिडियोमा पनि कुरा गरेको थियौँ एन्ड यता पनि एकचोटि हेरिहालौँ। सो यसमा के हुन्छ भन्दाखेरि तपाईँको पहिला त कन्डिसन पास हुन्छ। कन्डिसनमा कसरी भन्दाखेरि लेट्स चाहिँ तपाईँको पकेटमा सर्टेन पैसा छ, मनी छ तपाईँसँग, लेट्स चाहिँ 500 रुपिस छ तपाईँसँग एनपिआर, एन्ड let's चाहिँ तपाईँलाई होइन पिज्जा खान मन लागेछ भने let cost of पिज्जा छ यहाँ, यो छ let's say 600, ठिक छ, मिडियम साइज होला अर अथवा एनी साइज। अनि अब यहाँ तपाईँले के छ भने तपाईँसँग कन्डिसन छ, इफ तपाईँसँग भएको पैसा त्यो पसलमा पाउने पिज्जाभन्दा बढी छ भने you can buy that pizza, तपाईँ गएर पिज्जा खान सक्नुहुन्छ। अनि इफ तपाईँकोसँग त्यति इनफ पैसा छैन भने तपाईँले त्यो खान सक्नु हुँदैन, ठिक छ। सो त्यो चेक गर्नलाई अब कि त हामीले if else condition run गर्न सक्छौँ, ठिक छ, तर त्यो लामो हुन जान्छ। Let's see होइन, if else कन्डिसनबाट पनि हेरिहालौँ। Let's say money is greater than cost of pizza छ भने के गरौँ भन्दाखेरि console.log you can eat pizza, ठिक छ। अनि एल्समा हामीले के हाल्न सक्छौँ, console.log यसको भित्र you cannot eat, ठिक छ, you cannot eat pizza, okay, ठिक छ है। अब यसलाई चाहिँ एकचोटि एक्जिक्युट गरेर हेरौँ एन्ड माथिवाला पार्ट चाहिँ हटाइदिउँ, स्विच केसलाई, स्विच केस क्लोज गरेर comment you cannot eat pizza, ठिक छ। किन आयो भन्दाखेरि तपाईँसँग भएको मनी is 500 अनि पिज्जाको कस्ट चाहिँ 600 छ। सो यो कन्डिसन चाहिँ फल्स भयो, फल्स भएपछि यो लाइन रन भएन अनि तल एल्समा गएर रन भइहाल्यो। So you cannot eat pizza भनेर प्रिन्ट भयो। अब सेम कुरालाई होइन, अब if else लेख्दाखेरि त तपाईँको 5 लाइन जति कन्ज्युम भयो, ठिक छ। अनि कोड लेख्न पनि यति लामो टाइप गर्नु पऱ्यो, क्यारेक्टर वाइज पनि हेर्नुहुन्छ भने यसमा धेरै क्यारेक्टर युज भयो। अब टर्नरीमा के हुन्छ भन्दाखेरि सेम कुरालाई तपाईँ कसरी लेख्न सक्नुहुन्छ, money is greater than cost of pizza, ठिक छ। अब यहाँ कन्डिसन चेक गर्ने, if condition satisfy हुन्छ भने console.log मा you can eat pizza, ठिक छ। अनि if satisfy भएन भने यहाँ आएर console.log you cannot eat pizza, ठिक छ। ओके, सो अघिसम्म लेख्दाखेरि तपाईँको अलमोस्ट होइन 5 लाइनको कोड गइरहेको थियो, त्यसपछि तपाईँको if else पनि कति लाउनु परिरहेको थियो, क्यारेक्टर वाइज पनि धेरै लागिरहेको थियो होइन। अब त्यो सेम कुरालाई 5 लाइनको कोडलाई तपाईँले सिङ्गल लाइनमा एक्जिक्युट गर्न मिल्यो कि, ठिक छ। यो पार्ट चाहिँ तपाईँको कन्डिसनवाला भइहाल्यो, ओके, ठिक छ। यो ब्राकेटभित्रवाला पार्ट चाहिँ यो तपाईँको कन्डिसन हो, ठिक छ। यो कन्डिसन ट्रु हुन्छ भने तपाईँको फर्स्टवाला पार्ट रन हुन्छ, ठिक छ, कन्सोल हुन्छ you can eat pizza भनेर। अनि इफ यो कन्डिसन फल्स छ भने यो पार्टलाई स्किप गरिदिन्छ अनि यो कलन पछिवाला जुन पार्ट छ यो सेकेन्ड पार्टलाई चाहिँ एक्जिक्युट गरिदिन्छ कि, ठिक छ। एन्ड यसलाई चाहिँ अब हटाइदिइहालौँ एकचोटि, यहाँ आएर हेरौँ you cannot eat pizza. अनि इफ मैले यो 500लाई 1500 गरिदिएँ भने you can eat pizza भनेर आइरहेछ, ठिक छ। सो टर्नरी अपरेटरले बेसिकली तपाईँको if एल्सको कोड जुन छ त्यसलाई चाहिँ अझ सर्ट फर्ममा लेख्नलाई हेल्प गर्छ कि, ठिक छ। सो टर्नरी अपरेटर भनेको यति हो कि, ठिक छ। इफ एल्सकै एउटा सर्टकट भर्जन हो जुन कि तपाईँले कम मेमोरी युज गरेर मजाले आफ्नो कोडमा हाल्न सक्नुहुन्छ, ठिक छ। So this was it for today होइन। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। And keep coding, keep learning and will see you in the next one.